बुकमा तपाईँ अब यो सबै क्षेत्रको तपाईले विश्लेषण गरेर यो मुद्दालाई चाहिँ फेरि ल जेएनजीले अहिले उठाएको सही मुक्त हुने गरेर चाहिँ हामीले चाहिँ जानुपर्छ। तर तपाईहरु सबैले म फेरि भ्रष्टाचार एकदमै विरोधी हो नि, मैले आन्दोलनै गरेँ, फेरि भ्रष्टाचारको पक्षमा बोल्यो नभन्नु होला। भ्रष्टाचार पर्सनल्ली भन्ने हो भने मान्छेको मनोवृत्ति हो रहेछ। मैले आएर त्यो बुझ्दैछु। मैले ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि पढेको छु, त्यहाँ भ्रष्टाचार नहुने देश चाहिँ मैले भेटेको छैन। जिरो भ्रष्टाचार भन्छ भने यहाँ हाम्रो अहिले त जिरोकै कुरा छ। भ्रष्टाचारमा चाहिँ जिरो सहनशीलता, जिरो टलरेन्स, जो पनि मान्छेले गरेर भन्दा जिरो टलरेन्स भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि जिरो भ्रष्टाचार हुने मुलुक चाहिँ छैन नि। त्यो भएको हुनाले भ्रष्टाचार घटाउनुपर्छ, निर्मूल पार्नुपर्छ, नष्ट पार्नुपर्छ। त्यसको लागि चाहिँ मेकानिजम चाहिँ एकदमै राम्रो बनाउनु पर्यो। तपाईँ भ्रष्टाचार निर्मूल पार्नलाई त नैतिकवान मान्छे त्यो ठाउँमा पुर्याउनु पर्ला नि त। तपाईँ हामीले सबैले फर इक्जाम्पल उपलब्ध मान्छे मध्ये ल भनौँ न एउटा क्षेत्रमा 10 जना मान्छे उम्मेदवार छन् भने कम्पेयर गर्नु पर्ला नि त। यो मध्ये चाहिँ को चाहिँ सबैभन्दा निष्ठावान छ, को सबैभन्दा ज्यादा जनताको प्रति समर्पित छ, को ज्यादा चाहिँ नैतिकवान र चरित्रवान छ भनेर खोज्यो भने फेरि मात्रै चाहिँ अनि बल्ल चाहिँ जनताले त त्यो छान्नु पर्यो कि। अब यसैलाई भ्रष्टाचार भने यो वर्ष पनि गाली गर्यो, भोलि अर्को चुनावमा त्यसैलाई भोट हाल्यो भने त त्यो त नियन्त्रण त भएन नि। त्यो भएर भ्रष्टाचार भन्ने शब्द नेपालमा कसैलाई मन पर्दैन, तर भ्रष्टाचार चाहिँ यहाँ बढिरहेछ भन्ने तपाईँहरू सबैको पनि मूल्याङ्कन छ। यसको जरोमा पुगेर चाहिँ हामीले चाहिँ खोजी पनि गरौँ भन्ने कुरा पनि राखेँ। अब अरू धेरै कुराहरू त खास छैन। अब चाहिँ आशा गरौँ नेपाल चाहिँ अब टर्माइलमा चाहिँ नजाओस्।
अब कांग्रेसले
र एकै मिनट मैले भइहालेँ। र हामीले चाहिँ नेपालको आर्थिक विकास चाहिँ कसरी गर्ने यो एजेन्डामा चाहिँ अहिले छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ। र अहिले मान्छेहरू बाहिर जो मानिसहरू चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नेपालमै ल्याएर चाहिँ रोजगारी दिनका लागि चाहिँ हामीले कसरी लगानी जुटाउने र चाहिँ हाम्रो भएको चाहिँ स्रोत साधनलाई चाहिँ कसरी चाहिँ प्रपर रूपमा प्रयोग गरेर चाहिँ हामीले अर्थतन्त्रको विस्तार गर्ने। आखिरी तपाईँले जे भने पनि देशलाई अगाडि बढाउनु चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ मजबुत हुन्छ। अब यो चाहिँ रोजगारी, अब विकास, लगानी र अर्थतन्त्रको विस्तारमा चाहिँ मलाई लाग्छ अब चाहिँ जेएनजीदेखि चाहिँ सबै मानिसहरू चाहिँ एकीकृत भएर जानुपर्छ। र नेपालमा अब कुनै क्षेत्रीय, जातीय र अन्य कुनै पनि आन्दोलनको नाममा पनि कुनै हिंसा चाहिँ नेपालले चाहिँ सहन सक्दैन। र हामी अब चाहिँ संविधानलाई बचाउँदै यसलाई संशोधन गर्दै एउटा चाहिँ देशलाई चाहिँ स्थायित्व प्रदान गर्दै एउटा 5 वर्षसम्म सरकार चल्ने र नीतिहरू चाहिँ लागू गर्ने र नीतिहरू चाहिँ बनाउन चाहिँ सामर्थ्य हुने रहने पार्टीहरूलाई चाहिँ शासन सत्तामा चाहिँ पुर्याउन चाहिँ सबैले लाग्नुपर्छ भन्ने लाग्छ। यो आक्रोशको, यो चाहिँ गालीको राजा कुराले मात्रै चाहिँ देश बन्दैन। त्यसको लागि चाहिँ नीतिमा स्पष्टता, विचारमा स्पष्टता, सिद्धान्तमा स्पष्टता, अब कार्यक्रममा स्पष्टता र सबै नेपालीहरूलाई चाहिँ डोर्याएर चाहिँ हिँड्ने सामर्थ्यता चाहिँ अहिले हामीलाई चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ राख्दै चाहिँ मैले बिदा हुन चाहे।
ल, मैले हजुरलाई एउटा प्रश्न गरिहालेँ, यो बिचमा एउटा प्रश्न गरेँ।
धन्यवाद। जय नेपाल। हजुर,
जस्तो नेपाली कांग्रेसको आधा जति चाहिँ केन्द्रीय समितिमा पनि बाहिर पनि तपाईँको केपी ओली सरकारमा हुँदाखेरि केपी ओलीको सरकारमा जाने कुरामा त्यहाँ डिबेट छ भनौँ न। त्यति बेला केपी ओलीको सती गयो, केपी ओलीका सबै कुकर्महरू एक्सेप्ट गरेर चाहिँ कांग्रेस सरकारमा गयो भन्ने आरोप शेरबहादुर देउवा अथवा नेपाली कांग्रेसको नेतृत्वमाथि आइरहेको छ। अझ पछिल्लो समय भएन भन्ने जस्तो गरेर फेरि चाहिँ संसद पुनर्स्थापनामा पनि केपी शर्मा ओलीको पछि पछि लागेर केपी ओलीकै सती गएको भनेर नेपाली कांग्रेसमाथि आरोप लागिरहेछ नि, के हो? कहिलेसम्म जानुहुन्छ एमालेको सती?
यस्तो हो तपाईँको यो सती भन्ने कुरा चाहिँ छैन। यस्तो छ अवस्था। तपाईँले अब हाम्रो त्यो कोलिसनकै सरकार बनाउनु पर्ने बाध्यता चाहिँ अब जनताले दिया त नभनौँ, संविधानले दिया, किन भन्दा जनताले पनि कुनै एउटै पार्टीलाई बहुमतको भोट दिया भएदेखि त यो अवस्था रहन्थेन। र एउटा त्यो छ। अब यो हाम्रो चाहिँ संविधानमा चाहिँ त एकल बहुमत नआउने भयो। जस्तो अन्य देशहरूमा पनि कोलिसनकै सरकार चल्छ, तर हामी कहाँ चाहिँ कोलिसनको चाहिँ कल्चर चाहिँ हाम्रो चाहिँ छैन। हामी सहमति गर्छौँ अनि सरकार बनाउनलाई ती सहमतिहरू चाहिँ त्यो टाइमभन्दा पहिला नै भत्किने, फेरि बन्ने, फेरि निर्माण हुने कुराहरू चाहिँ भइरहेको छ। र अब यसले गर्दाखेरि के हो भने अब सरकार बनाउँदाखेरि गरिने कोलिसन चाहिँ एउटा हो र हामी सरकार बनाउँदाखेरि गरेको कोलिसनमा चाहिँ त्यो चाहिँ एउटा पार्टीले अर्कोको सिद्धान्त बोक्यो, आफ्नो सिद्धान्त छोड्यो, विचार छोड्यो भन्ने कुरा चाहिँ होइन। वास्तवमा चाहिँ त्यो चाहिँ सर्टेन टाइमको लागि चाहिँ गरिएको कोलिसनको विषय मात्रै हो। अब हामीले खड्ग ओलीजीको हामीले त्यो बोक्न पर्ने पनि छैन, होइन। अब छानबिनमा भएर आउला, समितिले पनि देला, जे आउला, त्यो अर्को विषयको कुरा भयो। र चाहिँ अब हामीले त्यो बेला मिलेर सरकार बनायौँ, त्यो एउटा पाटो थियो। तर त्यसमा हाम्रो मेजर विषय के थियो भने देशमा चाहिँ स्थायित्व हुनको लागि चाहिँ हामीले चाहिँ निर्वाचन प्रणालीको चाहिँ संशोधन गर्छौँ भन्ने कमिटमेन्टको साथ चाहिँ त्यो सरकार बनिहाल्यो।
होइन, तपाईँको चाहिँ देश
अरू पनि छन्, तपाईँको सुशासनको कुरा छन्, अरू पनि विषय थिए। तर त्यो कुरामा चाहिँ अब मैले भन्नै पर्छ, त्यो कुरामा चाहिँ खड्ग ओलीजीले चाहिँ कहिले चाहिँ 86 भनिदिनु भएको छ, कहिले चाहिँ के अरे अब 84 भनिदिनु भएको छ।
भयो त संशोधन भयो त त्यो बिचमा।
त्यसमा चाहिँ वास्तवमा ध्यान गएन। अब त्यो चाहिँ एउटा समस्या।
होइन, आज जसरी कांग्रेस, एमाले र अहिले नयाँ पार्टी बनाउनु भएको छ उहाँहरूले, एकीकृत समाजवादी र माओवादी मिलाएर नेपाली कम्युनिस्ट पार्टी होइन, यी तिनवटै पार्टीलाई नागरिकले हेर्ने दृष्टिकोण के छ भने यिनीहरूले जनताका इस्यु छोडे, जनताको तपाईँको घाँस बाँस कपासका विषयवस्तु छोडे, यिनीहरू चाहिँ आफ्नो व्यक्तिगत मोज मस्तीमा लागे र आफ्ना आसेपासे नातावाद कृपावादमा लागे र भ्रष्टाचार गर्नमा तल्लीन भए, देशलाई लुटे।
हजुर,
त्यो भएका कारणले गर्दा यिनीहरू जसरी मौरीले एउटा घारलाई छोडेर अर्को घारमा सर्छ, त्यसै गरी कांग्रेसलाई, एमालेलाई र अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई जनताले छोडेर अर्कै पार्टीतिर लागिसकेको र त्यो सन्देश र त्यो सङ्केत देखिन्छ तलबाट हेर्दाखेरि। तपाईँहरू जनतालाई फेरि विश्वास दिलाउने एजेन्डा कसरी क्रिएट गर्नुहुन्छ? र अर्को कुरा चाहिँ यो कुरालाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नु हुँदैन, मैले पहिला भनेका कुराहरूलाई?
यसो हो कुरा। अब के अरे अब जनताको काम गरेन छोडे भन्ने कुरा चाहिँ हो। एउटा कुरा चाहिँ तपाईँले अलिक कम काम गरे, यसले धेरै गर्न सकेनन् भन्ने कुरा चाहिँ भन्न मिल्यो कि काम गरेन। अहिले एउटा भाष्य निर्माण भइरहेछ, खायो खत्तम गर्यो सकायो सबै खत्तम हुने, होइन। अब तपाईँहरू पनि सबै मानिसहरू गाउँठाउँबाटै आउनुभयो, म पनि आएकै हो। मैले भने पृथ्वीराजमार्गबाट मेरो 3.5 किलोमिटर वरपरको गाउँ हो। न मेरो बिजुली, न खानेपानी, न बत्ती, न अब तपाईँ मलाई एसएलसीको रिजल्ट हेर्न पनि एक दिन कुर्नु पर्थ्यो, गोर्खापत्र नपुगेसम्म। अब त्यो अवस्था थियो। अब मैले धेरैचोटि भन्ने गरेको छु, मेरै चाहिँ समकक्षी साथी एनपी साहु, तपाईँहरू सबैले चिन्नुहुन्छ, परराष्ट्र मन्त्री पनि भइसक्नु भयो। उहाँ कञ्चनपुरबाट इन्डिया भएर नेपाल आउनु पर्थ्यो। कर्णालीका मान्छेहरू त अब अछामका मान्छेहरू त हिँडेर कर्णालीको पुलसम्म आएर राजापुर भएर यता डुङ्गाबाट आउँथ्यो भने काठमाडौँ त उताको मान्छेको लागि त धेरै दूरको कुरा थियो कि त्यो काठमाडौँसँग चाहिँ सारो विकासको सञ्जाल बनाएर जोड्ने कार्यक्रम चाहिँ त्यसको नीति बनाउने पार्टी चाहिँ नेपाली कांग्रेस र हामीले जे भन्यौँ त्यो गऱ्यौँ। सकेनौँ होला धेरै कुरा, तपाईँले गर्नु धेरै कुरा हामीले सकेनौँ होला, तर यो देशमा खत्तम भयो होला। तपाईँ 104 वर्ष पढ्न नपाएको देश हो नि त राणाकालमा। तपाईँको हाम्रो बाउपुस्ताले त्यही 7 साल पछाडि त पढ्या हो। हुन त अहिले हामीलाई अमेरिका जस्तै नेपाल चाहेछ, मलाई पनि चाहेछ, अस्ट्रेलिया जस्तै चाहेछ। अब पञ्चायतको 30 वर्षको मध्येको अलि पछि पछिको कुरा त मैले सुनाइहालेँ, शिक्षाको एउटा त्यस्तो धेरै उदाहरणहरू छन्। देशमा केही नभएको होइन, केही पूर्वाधारै नभएको, जम्मा 7000 किलोमिटर बाटो थियो, आज 1,08,000 किलोमिटरभन्दा माथि बाटो पुग्यो। तपाईँको चाहिँ अब बिजुली भन्ने मान्छे देख्दै देख्दैन, अहिले देशैभरि बिजुली पुर्याएर अहिले बेच्ने अवस्थामा हामी छौँ। यति गाह्रो भूगोल छ तपाईँको, यति चाहिँ डाँडा काँडाहरू छन्, एउटा घरमा पनि बिजुली पुर्याउन धेरै ठुलो चाहिँ चुनौतीपूर्ण काम छ, त्यो हामीले पुर्यायौँ। मान्छेहरू बगेर मर्थ्यो खोला तर्दाखेरि, धेरै ठाउँमा आज मोटर बाटोहरू पुग्यो।
झलुङ्गे पुलहरू पुगे, अब स्कुलहरू चाहिँ पुगे। पहिला स्कुल खोल्दाखेरि हामीले हतार गऱ्यौँ, आज बचाउन गाह्रो भएर घटाएर चाहिँ तिनलाई चाहिँ जोड्नु पर्ने अवस्था छ। अब सञ्चारको त कुरै छैन, यति ठुलो चाहिँ सञ्चारको चाहिँ अहिले विकास भयो, सामाजिक सञ्जालको त्यो विकास भयो। तपाईँको मान्छेको आयु नै 54 वर्ष थियो जम्मा 48 वर्षमा, आज त्यो 73 वर्ष पुगेको छ। बच्चा आधा स्कुल जान्थेन 48मा, आज सबै बच्चा सरकारले तानी तानी भए पनि स्कुल पुर्याएको छ। अब तपाईँको चाहिँ अब यो सबै तपाईँ इन्डिकेटर्स, तपाईँहरू पत्रकार हो, मैले एउटा दुईवटा सेक्टरको मात्रै भने, जस्तो तपाईँ सिँचाइको क्षेत्रमा 5000 हेक्टर लाख जमिन सिँचाइ थियो, अहिले झन्डै 18-20 पुग्यो। यो सबै तपाईँ डाटा केलाउनु भयो भने, डाटा त यहाँ कोही हेर्दैन, एउटा एक सेन्टेन्स लेखिदियो, के गरेन, खत्तम भयो, खाए लुटे भनिदियो। डाटा वाइज तपाईँले हेर्नु भने, अहिले भन्नुभएको थियो हाम्रो आनन्दजीले पनि भन्नुभयो वर्ल्ड ब्याङ्कको यो कुराहरू, डाटा वाइज हेर्नुभयो भने, अहिले मैले त्यसै भने होइन नि, एउटा विपन्न मुलुक चाहिँ 26, अब 26 भने एक वर्ष त हामी त विकासशील राष्ट्रको श्रेणीमा उक्लिँदै थियौँ नि त।
त्यो त विकास रोड त जनताले देखेका छन्, तर रोड बनायो बिजुली दियो भन्दैमा एउटैले 70 करोड हानिदिने, एउटैले हजारौँ मान्छेलाई शरणार्थी बनाउने।
यति धेरै पढे लेखेका मान्छेहरू छौँ। अब यो कुरा संस्थाहरू पनि बनाइदिएका छौँ। अब त्यसलाई वर्केबल त हामीले बनाउनु पर्यो नि त तपाईँको हो, त्यो त सबै लागेर बनाउनु, तपाईँहरू नै आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको, सूचनाहरू ल्याइदिनु भएको छ, सार्वजनिक गरिदिनु भएको छ, त्यो त तपाईँहरूले गरिराख्नु भएकै छ। तर त्यो होइन कि सबै देशको मान्छे भ्रष्ट भयो, सबै पार्टीको मान्छे भ्रष्ट भयो, अनि यो देशै खत्तम भयो, यो सबै लुटे खाए भन्ने जो नयाँ विशेष गरी चाहिँ मानिस र पार्टीहरूको भाष्य छ नि, त्यो उहाँहरू पनि सत्तामा गएपछि भोलि थाहा भइहाल्छ नि। अब अहिले यहाँ मैले एउटा कुरा भनौँ ल, दुईटा उदाहरण दिन्छु। माओवादीले 240 मध्ये 120 सिट जिते होइन पहिलो संविधान सभामा, होइन? सबैले विश्वास गरेर पत्याएको हो नि त। कालान्तरमा के भयो त, प्रचण्डजीले त्यो पार्टी छोडिसक्नु। अब तराईतिर पनि थुप्रै पार्टीहरू आयो नि त। तराईको एकदमै ठुलो पार्टी, सारा तराईको चाहिँ मुक्ति यसैले गर्छ भनेर पार्टीहरू आयो, तिनीहरू टिके कि टिकेन नि त। तपाईँ आउनु पाइन्छ डेमोक्रेसीमा, त्यो हामीले त्यसैको लागि चाहिँ पार्टी स्थापना गरे हो। पञ्चायतको 30 वर्षमा पनि हामीले बहुदलीय व्यवस्थाकै लागि लड्या हो। दलहरू आउनु पाइन्छ, राम्रो गर्न पाइन्छ, जनतालाई राम्रो मान्छे छान्न पनि पाइन्छ। त्यो सबै त उहाँ जिम्मे दिएको छ तपाईँले। अब तपाईँले कोही मान्छे आयो, 5 वर्ष भएको छैन, तपाईँ टेस्टै गर्नु भएको छैन, यही मान्छे भगवान हो, यही मान्छे सारा हो, तपाईँ न त्यसलाई भेट्नु भएको छ, न उसको सङ्घर्ष थाहा छ, न उसको हिस्ट्री थाहा छ, न उसको सिद्धान्त के हो भन्ने थाहा छ, न विचार के हो भन्ने थाहा छ, न नीति के हो भन्ने थाहा छ, न कार्यक्रम थाहा छ। एउटा मात्रै एजेन्डा छ, देशलाई खत्तम पारे, सिद्ध्याए, खाए, लुटे, भ्रष्टाचार गरे भनेर चाहिँ अहिले त्यो चाहिँ लैएको छ। तर अब डेमोक्रेसीमा त टेस्ट हुन्छ नि। अहिले साथीहरूले भन्नुभयो तपाईँहरूलाई सबै दल कार्य के अरे जनताले छोडिसक्यो, त्यो कुरा त यो निर्वाचनमा न टेस्ट हुन्छ। कोही मान्छेले भनिदियो त सबैले छोडिसक्यो भन्दा छोडिने होइन नि। त्यही भएको हुनाले डेमोक्रेसी नै त्यस्तो ब्युटिफुल व्यवस्था हो जो 5-5 वर्षमा कम्तीमा चाहिँ जनताबाट अनुमोदित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छोड्यो भने ठिक छ त बाबु, तपाईँ जनताले पत्याएन भने किन राजनीति गर्ने, पत्याइन्जेल गर्ने न हो तपाईँ।
अन्तिममा यो संसद पुनर्स्थापनाको विषयमा कांग्रेस जस्तो यो देशको जिम्मेवार पार्टी किन दोधारे चरित्र देखाइरहेछ?
हजुर
आदि सांसद सर्वोच्च धाउने, आदि तपाईँहरू चाहिँ संसद पुनर्स्थापना हुनु हुँदैन भन्ने यो दोधारे चरित्र किन देखाइराख्नु भएको छ तपाईँ?
म तपाईँलाई हजुर
पहिलो कुरा। अर्को कुरा भनेको कांग्रेसका केही साथीहरू छुट्टै भेला गरेर देउबाको अनुहार लिएर चुनावमा जान सकिन्न, कांग्रेसको पत्ता साफ हुने डर छ भनिरहेछन्। तपाईँहरू देउबाको अनुहार लिएरै चुनावमा जाने कि नजाने?
नै यस्तो छ कि अहिले मैले भनिसकेँ, हामी महाधिवेशन तोकिसक्यौँ।
यो दुईटा क्वेसनको एन्सर।
महाधिवेशन तोकिएकै मितिमा हुनुपर्छ भनेरै तोकेको हो। त्यो तोकिसकेपछि नयाँ अनुहार आउने हो, त्यसमा चाहिँ त्यो चाहिँ नयाँ नै अनुहार होइन, छैन हाम्रो अहिले भने हाम्रो विधानमा व्यस्तै छैन त।
दोहोरिने भन्ने छ नि त,
त्यो हामीले विधान संशोधन गर्दैनौँ, फेरि दोहोरिनेका लागि हाम्रो कुनै व्यवस्था छैन, दुईचोटि मात्रै भनियो। योभन्दा अगाडिको नेताहरूले पनि यो विधान उ गरेपछि त्यही भन्नुभएको छ। अर्को के भन्नुभएको थियो?
संसदमा दोधारे चरित्र देख्यो नि।
यो संसदमा यस्तो होइन, दोधारे चरित्र होइन। मैले चाहिँ हेर्नुहोस् है, मैले होला फर्स्ट टाइम इन्टरभ्यू दिएको, मैले चाहिँ त्यो 23 गते 24को लास्टतिर मैले एउटा ग्लोबल टेलिभिजनमा इन्टरभ्यू दिएको छु। निर्वाचनै पहिलो, निर्वाचनमै जानुपर्छ। यदि यो सरकारले निर्वाचन गराएन भने देशलाई भ्याकुममा त राख्नु भएन नि, त्यो बेला चाहिँ संसद पुनर्स्थापना हो।
अब अहिले कांग्रेसमा हामीहरू त निर्वाचनै छौँ। अब केही साथीहरूलाई के लागिरहेछ भने यो सरकारको अब जसले बनाएको थियो त्यही सडकमा आइसक्यो, यसले निर्वाचन गराउने नगराउने टुङ्गो छैन। अब यो आधा समय गइसक्यो, 3 महिनाभन्दा धेरै भइसक्यो, निर्वाचनको बारेमा गतिविधि चाहिँ बढिरहेको छैन। यदि त्यस्तो भ्याकुम हुने हो भने त्यो अवस्थामा चाहिँ यो अप्सन पनि प्रयोग गर्न सकिन्छ होला भनेर दिनुभयो। सेन्ट्रल कमिटीमा उहाँहरू सबैको हस्ताक्षर, निर्वाचनमा जाने भन्ने कुरामा सबैको हस्ताक्षर। अब तपाईँको हिसाबले दोधारे पनि त्यसलाई भन्न मिल्यो, तर अब नेपाललाई फर्दर तपाईँले भ्याकुममा चाहिँ राख्न पाउनुहुन्न, निर्वाचन हुनैपर्छ। अब निर्वाचन भएन भनेदेखि चाहिँ त्यो अप्सनमा चाहिँ पनि जान्छ।
सभापति चाहिँ को आउँछन् त? अब गगन थापा आउँछन् कि सभापतिमा के हुन्छ?
नाइ सभापति त अहिले कसरी थाहा भएर अहिले नै सबैको पछि हाम्रो पार्टी चाहिँ सुन्नु,
गोविन्द भट्टराइको चाहिँ केमा उम्मेदवार रहन्छ? गोविन्द भट्टराई पनि तनहुँको चर्चित व्यक्तित्व, मेयर लडेको मान्छे, त्यसपछि स्वर्णिम अगिरसँग, सरी स्वर्णिम अगिरसँग तपाईँले थोरै मतले हारेको मान्छे पनि हो।
मेयर त लडेर चुनाव लड्ने हो।
तपाईँको उम्मेदवारी चाहिँ केमा रहन्छ अहिलेको महाधिवेशनमा?
मैले चाहिँ अब उपाध्यक्ष अथवा महामन्त्री मध्ये एक भनेको छु, अब सम्भवतः महामन्त्रीमै होला, छलफल गर्दैछु, लड्न चाहिँ म लड्छु दुईमध्ये एकमा।
लड्नुहुन्छ?
धन्यवाद।